नमस्कार, कन्या राशि हुनेहरू एकदमै ध्यान दिएर सुन्नु होला है, किनकि हजुरहरूलाई निकै नै खुसीको खबर छ। अनि अन्य राशि हुनेहरूले यो भिडियो कन्या राशि समक्ष अवश्य सेयर गर्नु होला है। झन्डै विगत 1.5 वर्षदेखि कन्या राशिको शिर अर्थात् लग्नमा केतु ग्रह बसेका थिए, जसले गर्दा के भइरहेको थियो भन्दा त हजुरहरूलाई हरेक काममा बाधा अड्चन आउने, बन्नै लागेको काम पनि रोकिने, एकान्तमा बसिरहन मन लाग्ने, आफ्नो कुनै महत्त्वपूर्ण कुराहरू गुमाउनु पर्ने यस्तो अवस्थाको सामना गरिरहनु भएको थियो होला हजुरले पक्कै पनि। तर अब केतु ग्रहले आफ्नो राशि परिवर्तन गर्दैछन्, जसले गर्दा हजुरहरूलाई यी कुराबाट उन्मुक्ति मिल्नेछ बिस्तारै। अनि त्यस्तै हजुरको सप्तम भावमा राहुको प्रभावको कारणले पनि आफ्नो सम्बन्ध रिलेसनसिपमा एकदमै खटपट खटपट आउने, अनि आफ्नो नजिकको आफन्तबाट पैसाहरू खाइदिने यी कुराहरू पनि भएको थिए। जीवनसाथीसँग वैवाहिक जीवनमा अलिकति उतार चढाव आउने यी कुराहरू पनि भएको थिए। अब यी कुराहरू बिस्तारै हजुरलाई हट्दै जानेछन् यही जेठदेखि। यही जेठदेखि राहु र केतु ग्रहले राशि परिवर्तन गर्ने हुँदा हजुरहरूको लागि निकै खुसीको खबर हो कन्या राशिको लागि। अनि त्यस्तै मीन राशिले पनि झन्डै झन्डै कन्या राशिको जस्तै स्थिति सामना भोगिरहनु परेको थियो कि हजुरहरूले कन्या राशिको जस्तै परिस्थिति भोग्नु परेको थियो। अब मीन राशिले पनि यो अवस्थाबाट छुटकारा पाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा मीन राशि र कन्या राशिको लागि अबको समय निकै नै खुसी सुख हुनेमा बित्नेछन् है त।